छोरा मान्छे चाहिँ अलिक ठगा ठगा हुन्छ कि क्या हो, मेरो छेउमा चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा उचालेको जस्तो देख्छु, भरे त छैन, हुँदैन होइन। नारीहरूले चाहिँ दिदीबहिनीहरूले।
परिकल्पनामा यसलाई चाहिँ हामी सबैले प्रयोग गरौँ र सबैले सपोर्ट गरौँ, यति नै भन्न चाहन्छु।
अब यति बाँकी।
धन्यवाद।
धन्यवाद हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका कोषाध्यक्ष कमला नानालाई। यसै पनि फेरि पनि म केही प्रमोसन पिरियडको लागि बोल्नका लागि हाम्रो आदरणीय दिदी सुनिता बडामा नानालाई पनि म हात चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट है मेरो चाहिँ सेवा नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ हामी यो माया धराने बेसारको अब हामी यसको प्रचार प्रसार त हामीले गरिरहनु पर्दैन नै जस्तो लाग्छ, किनभने अहिले देश विदेशदेखि लिएर हरेक हरेक ठाउँमा है अब टिकटकदेखि लिएर सबै कुरामा धेरै अब यसको प्रचार प्रसार भइसकेको छ र बिक्री पनि भइरहेको छ। र अझ पनि तपाईँहरूले यो चाहिँ अर्ग्यानिक बेसारलाई अझै माया गरिदिनु होला है भन्न पनि चाहन्छौँ। तर अब अझै यसरी नै यो यस अहिलेकै जस्तो रफ्तारमा बिक्री भयो भने चाहिँ अबको हाम्रो कारखानाले पनि नभ्याउला जस्तो पनि छ है। त्यही भएर पनि अहिले कति देखिन्छ कि टिकटकदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर माया धराने बेसार मात्रै गइरहेको छ प्रत्येक घरमा है। अझै सबै प्रत्येक घरले चाहिँ एउटा एक पोका आधी केजीको बेसार किनेर सबैले सहयोग गरिदिनु होला। अब हाम्रो नभई नहुने चिज पनि हो बेसार, र सबैभन्दा फेरि खारो पनि बेसार नै हो जस्तो लाग्छ के नुनहरू भन्दा पनि। त्यही भएर यो अर्ग्यानिक हाम्रो माया धराने बेसारलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, सेवा।
धन्यवाद हाम्रो।
तामाङ, म धरान 16मा बस्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ यसो सबै दिदीबहिनीज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यूले चाहिँ राख्नुभएको हुनुहुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। तपाईँ हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीकोलाई 400 रुपियाँ कति पनि होइन। यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामार्गी लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदम नै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन चाहिँ अब सबैले लिइदिनु होला। सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, बरु मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धराने बेसारलाई प्रयोग गरी सबैले हौसला बढाउँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यसै भन्न चाहे। धेरै धेरै धन्यवाद।
बेसारको उसमा केही शब्द बोल्न गइरहेछु। अनि यो बेसार चाहिँ हाम्रो एकदम अर्ग्यानिक छ, राम्रो छ। अनि सबैले घर चुल्हामा चलाइदिनु होला। देश विदेशमा पनि हामीले देश विदेशदेखि लिएर हाम्रो धरान सबैमा हामीले उपयोग गरिदिनु होला भन्ने आशा छ र यति नै भन्न चाहन्छु।
द्वारा उहाँको परिकल्पनामा बेसार फ्याक्ट्री चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। अनि उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण धरानीवासी लगायत धरानदेखि बाहिरका हाम्रा आम नेपाली दिदीभाइ तथा आमा बुवाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ सबैजनाले प्रमोट गरिदिनुहोस् होला, सबैको घर घरमा चाहिँ लगेर प्रयोग गर्नुहोला र यो माया धराने बेसार चाहिँ कस्तो लाग्छ भन्ने कुरा तपाईँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै यस माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला भन्न चाहन्छु भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अलिकति गर्नुभयो।
पछाडि खोलौँ कि यता पर जाउँ उज्यालो यो अर्को।
भन्ने मात्रै होइन, अब नारीले होइन कठोर श्रम पनि गर्न सक्छ होइन भन्ने कुराको प्रमाण यहाँ उहाँहरूले दिनुभएको छ। यो उहाँहरूले बनाउनु भएको हो। यहाँ मैले पनि अलिअलि चाहिँ सघाएँ, तर खास सघाइनँ, कतिको रहेछ भनेर टेस्ट गरेको। र दिदीबहिनीले यहाँनिर यसरी काम गर्नुभयो होइन। हाम्रो गङ्गा लिम्बू दिदी लगायत चाहिँ नै सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा बनेको थियो। र यहाँ हाम्रो विष्णु याक्खा दिदी लगायत यहाँ दिदीहरू सबैजना हुनुहुन्छ, सबैको नाम मैले लिन भ्याइनँ है, तपाईँहरूले यो बनाउनु भयो है। र हाम्रो पोसाक पनि त्यो रोज जस्तै होस् भनेर होइन यो खालको कलर हामीले छान्यौँ। यो कलर देख्ने बित्तिकै एउटा निर्माणको होइन एउटा चेतनाको पसिना बगाउनुपर्छ, नारी पनि कम छैन पुरुषभन्दा कुनै पनि के अरे सेन्समा भन्ने कुराको तपाईँको छैन सन्देश पनि जान्छ। मैले त त्यसरी बुझेको छु। र उहाँहरूले नै अब यहाँ उहाँहरूको मैले परिचय अलिकति गराउनु पर्छ। उहाँहरूले नै यतापट्टि चाहिँ तपाईँको झाँक्री दह बनेको छ होइन, त्यहाँ पनि श्रम गर्नुभयो, थुप्रै श्रम गर्नुभयो। छोरा मान्छे चाहिँ अलिक ठगा ठगा हुन्छ कि क्या हो, मेरो छेउमा चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा उचालेको जस्तो देख्छु, भरे त छैन, हुँदैन होइन। नारीहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ अन्तिमसम्मै श्रम गरिएको छ है। त्यो अर्थमा हामी छोरा मान्छे चाहिँ काम लाग्दैनौँ कि क्या हो जस्तो लाग्छ, म बाहेक भन्नु पनि नमिलेको फेरि है। दिदीबहिनीले नै गर्नुभएको हो। त्यहाँ पनि हाम्रो रामजीले जो डिजाइन सिजाइन कोर्नुभयो, त्यो डिजाइन कोर्नु मात्रै ठुलो कुरो होइन, थुप्रो सहयोग गर्नुभयो त्यहाँ। त्यसै गरी माथि तपाईँको चाहिँ नि अहिले मौनता क्षेत्र छ, त्यो मौनता क्षेत्रमा गएर चाहिँ बोल्नु पाइँदैन। त्यो मौनता क्षेत्र भनेको त्यहाँ माथि त्यो श्रमदान चौतारीदेखि त्यो अनुहार नपरेको एउटा हर्क साम्पाङ भन्ने मान्छेको मूर्ति राखेको छ, त्यहाँदेखि माथि जानुपर्छ होइन। बुद्ध भगवानको मूर्ति छ, अनि त्यहाँ बस्ने ठाउँहरू यस्तै छ, त्यहाँ बसेर चुप लाग्नुपर्छ। अस्ति म मौनता क्षेत्रमा गएर एकछिन ध्यान गर्नु पर्यो भने ध्यान गर्ने ठाउँ हो त्यो, त्यहाँ गएर बोल्न पाइँदैन भनेर भनेको पछाडि 30 जना मान्छे फोटो खिच्नुलाई पर्खिराख्नु भएको छ। बोलाउँदै हुनुहुन्थ्यो, मेरो पाला नबोली आएको कस्तो घमण्डी रहेछ भनिरहनु भयो। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो क्षेत्रमा बोल्न पाइँदैन है, चुप्प लागेर बस्ने हो क्या। बोल्ने भने यतैतिर बस्ने, त्यहाँ चाहिँ ध्यान गर्न जाने हो है। त्यो मौनता क्षेत्र पनि यहाँ यो दिदीबहिनीहरूले नै बनाउनु भएको हो। हाम्रो हिरामा दिदी ज्यू कता जानुभयो, कता जानुभयो, हात उठाउनु त। हाम्रो हिरामा गुरुङ दिदीको अगुवाईमा सबै दिदीबहिनीको श्रमले त्यो बनेको छ। र यसरी चाहिँ उहाँहरूले थुप्रो यो चाहिँ श्रम संस्कृति पार्कमा होइन उद्यानहरू थपिदिनु भएको छ, गार्डनहरू बनाइदिनु भएको छ। त्यो आदरणीय दिदीबहिनी हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वस्तिका चोकमा पनि होइन यहाँहरूले चाहिँ गार्डन बनाउनु भएको छ तल। र यसरी तपाईँहरूले धेरै साथ सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि। यो हर्क साम्पाङलाई होइन है, फेरि हर्क साम्पाङलाई हो, हर्क साम्पाङको अभियान होइन, यो त तपाईँको अभियान हो, यो देश तपाईँको हो। त्यसले गर्दाखेरि यो देशको अभियान, तपाईँको खुदको अभियान होइन, तपाईँको केटाकेटीको भविष्यको अभियान, यो देशको भविष्यको अभियानमा तपाईँहरूले सघाउनु भएको हो। यस्तो नहोस् कि हर्क साम्पाङलाई सघाएँ होइन, त मलाई किन चाहियो सघाउ, मलाई तपाईँहरूले सघाउनु पर्दैन होइन, म आफै बाँच्न सक्छु। तर यो देशलाई तपाईँहरूले सघाउनु भएको छ, सघाउनु पर्छ। र लिडिङ ग्रुप हो यो तपाईँहरूको जुन छ होइन, स्वतन्त्र दिदीबहिनी समूह, यो भनेको धरानको यस्तो एउटा तपाईँको चाहिँ समूह हो, यस्तो एउटा आदरणीय समूह हो, जुन समूहले है चेतना छर्नेदेखि लिएर पसिना बगाउने सम्मको है, कोकाको खोलाको त्यस्तो त्यो असहज र त्यस्तो पाखा त्यो अप्ठ्यारो भिरमा पाइप तान्नेदेखि लिएर होइन आगो लाग्दाखेरि डढेलो लगाउनु के अरे निभाउन जाने सम्मको होइन, खोला खोलीमा जाली लगाउनेदेखि लिएर हरेक कुरामा यहाँहरूले श्रम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। यो चान्चुने चिज होइन है। र तपाईँहरूलाई मेरो हेर्ने दृष्टिकोण अत्यन्तै धेरै आदरले भरिएको छ है। तपाईँहरूले थुप्रै काम गर्नुभएको छ। सधैँभरि तपाईँले चाहिँ एउटा लिडिङ भएर अगाडि बढ्नुहोस्, लिडर भएर अगाडि बढ्नुहोस्। लिडर बन्नु भनेको राम्रो बुझौँ है, लिडर बन्नु भनेको भाषण गर्नु होइन। भाषण गर्नुलाई लिडर बन्नु भनिँदैन। लिडर बन्नु भनेको जिम्मेवारी वहन गरेर काम गरेर देखाउनु होइन। तपाईँहरूले गर्नुभएको तपाईँको चाहिँ श्रमदानले गर्दा यो एसटिपी रोज गार्डन जुन यो तपाईँको श्रम संस्कृति पार्कको सबैभन्दा ठुलो आकर्षण हो, सबैभन्दा राम्रो पनि लाग्छ मलाई चाहिँ।
होइन? त्यहाँ बिचको फाउन्टेन, त्यहाँको त अहिले चाहिँ अलिकति रेनी सिजन भएर गुलाब त्यति राम्रो फुलेको छैन। गुलाब फुलेको बेलामा मग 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 बास्ना आउने होइन, यो किसिमको काम यहाँहरूले गर्नुभएको छ भने आज धराने बेसार, माया धराने बेसारलाई पनि प्रमोट गर्नलाई यहाँहरू आउनुभएको छ होइन। र सबैजनालाई म भन्न चाहन्छु, धरानभित्र मात्रै नभएर धरान बाहिर विदेशसम्म पनि तपाईँको चाहिँ नि माया धराने साबुनको, I mean like बेसारको साबुन पनि खोल्दैछौँ। त्यसले गर्दा घरिघरि साबुन साबुन आइरहन्छ, अन्यथा नमान्नु होला। त्यो पनि फेरि साह्रै मग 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 बास्ना आउने हुन्छ साबुन पनि, मैले विचार गर्दा है। त्यो पनि फालाफाल चल्छ, ए भ्याइ न भ्याइ। हामीले गरेको कुराहरू सबै कुरा सफल हुन्छन्। किन थाहा छ तपाईँहरूलाई? किनभने हामी निस्वार्थ भावले आएको छौँ। स्वार्थ बोकेर गरेको कुरा केही पनि सफल हुँदैन। हामीले रोपेको हरेक बिरुवा होइन बाँच्यो, त्यसमा फुल फुलिरहेछ, फल फलिरहेछ। किन बाँच्यो त? यस्तो गिट्टीमा कसरी बाँचेको होला अचम्म लाग्छ भन्दा हामीले कोही कसैले त्यो बिरुवाबाट मैले यस्तो गरेर खानु पाउला भनेर हामीले गरेनौँ। त्यसले गर्दा त्यो उदारताका, त्यो चाहिँ तपाईँको योगदानको, त्यो उदारताको होइन उदाहरण पनि हो। तपाईँहरूलाई हार्दिक सलाम छ र सबैजनाले तपाईँहरूबाट सिक्नुपर्छ र त्यस्तो एउटा लिडिङ लाइन तपाईँले बनाउने हो। नारी र पुरुषमा केही पनि भिन्नता छैन भन्दा पुरुष चाहिँ अलि हामी अल्छी हुँदो रहेछौँ होइन, तपाईँहरू जाँगरिलो हुनुहुँदो रहेछ, फरक त त्यो पनि होला हुनु चाहिँ होइन। तपाईँहरू धैर्य हुनुहुन्छ, हामी रिसाइहाल्छौँ। अवगुण जति सबै पुरुषमा छ कि क्या हो जस्तो पनि लाग्छ। म पनि रिसाएको छु, म हेर्छु हाम्रो साथीभाइ सबै रिसाइदिन्छु। भन्नुको मतलब त्यस्तो फेरि भन्न खोजेको होइन। यो धरतीलाई राम्रो बनाउने हो भने नारीले जे गर्न सक्छ त्यो पुरुषले गर्न सक्दैन है, तपाईँहरूले बनाउने हो। त्यसले गर्दाखेरि चुला चौकामा आफूलाई सीमित नराख्नुहोस्। मैले बारम्बार भन्ने गरेको कुरा के छ भने अब नारीले श्री हामी छोडी पनि दिन्छौँ है, तपाईँहरू अगाडि आउनुपर्छ, यो चिज हो। र त्यो सन्देश दिनका लागि आज तपाईँहरू आउनुभएको छ। घन्टौँ पर्खिनु पर्यो, मौसम त्यस्तै थियो है। र अहिले फेरि हामीले एउटा अर्को ब्यानर देख्दैछौँ, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान, तपाईँको चाहिँ नि 14 विजयपुरबाट सधैँ आइराखेको ब्यानरहरू हो होइन। हाम्रो सरहरूलाई धन्यवाद छ। हामी सबैजना मिलेर लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई सफल बनाउँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान सफल बनाउनका लागि पनि नारीको ठुलो हात हुन्छ। आफ्नो छोरा कहाँ जाँदैछ, छोरी के गर्दैछ होइन। अब सामाजिक संरचना यस्तो रह्यो कि छोरा मान्छे चाहिँ बिहे गर्ने बित्तिकै विदेश गइहाल्नुपर्छ, कि त भर्ती लागिहाल्नुपर्छ, कि त कोरिया गइहाल्नुपर्छ, होइन भने मलेसिया कतै गइहाल्नुपर्छ भन्ने खालको सामाजिक संरचना हाम्रो अहिले यतिखेर आर्थिक जीवन त्यो खालको बनिराखेको छ। त्यसो भएको कारणले तपाईँ परिवारसँग धेरै तपाईँ बस्नुहुन्छ हामीभन्दा है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, लागु औषध दुर्व्यसन हुन्छ, ठिक छ। ए के भयो? ए ओके, कि म त पहेँला आयो बेसारको भयो कि भनेर होइन, पहेँलै पहेँलै जे पनि पहेँलै, हाम्रो श्रम संस्कृति स्तम्भ पनि पहेँलै हिजो आज त है। यो यति धेरै पहेँलो किन भयो भनेको त माया धराने बेसारले गर्दा पो रहेछ। एनिवेज हाम्रो चाहिँ धरान पुनर्स्थापित समूह होइन, धरान सुनसरी सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानर लिएर सरहरू आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी। र हामी आज अलिक छिटो गऱ्यौँ किनभने सबै कुरा 1 बजेदेखि सबै मिलाएर 4 बजी गरौँ भनेर भनेको थियो, त्यसले गर्दा हो होला। बोर लाग्यो होला सुन्दा सुन्दा, लाग्यो छैन? अब अलिकति सुनाउँछु है, अब सकिनु आँट्यो। अब हामी भोलि श्रमबार छ, भोलि पनि हामी श्रमदान गर्न जान्छौँ। भोलि चाहिँ कोका खोलाको पाइप पुर्नै जाउँ भन्ने लागेको छ होइन। कोका खोलाको त्यो पानीको पाइप त्यो पछि डढेलोले नजलाओस् भनेर चाहिँ हामीले बेलचार गैँती चलाइराखेका छौँ। अब कहीँ कतै त्यस्तो बस्ती सस्ती भत्किएको छ भने जाली लगाउनु पनि जाउँ भनेको कसैले सम्पर्क नै गर्नु भएन होइन, बाटो भएर आफै कुदिहिँड्नु पनि भएन फेरि होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ जानेछौँ भोलि 6:30 को समयमा होइन, 6:30 को समयमा, 7 बजी चाहिँ हिँडिसक्नुपर्छ। 6:30 को समयमा ग्रिन टी लगायतका विभिन्न सहरका अन्य ठाउँहरूमा भेला जम्मा भएर हामी बेलचा र गैँती चलाउन जानेछौँ। यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु।
पसिना नबगाई देश बन्दैन, पसिना नबगाई देश बन्दैन, बन्दै बन्दैन। त्यो चिज हो, यो चिज छ। र सबैलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु।